नमस्कार, म शोभाराम ओली। आज मैले क्षितिज मगरद्वारा लिखित कथा सङ्ग्रह भेडीकम्बलको प्वालबाट कथा भेडीकम्बलको प्वाल नै वाचन गर्न चाहन्छु र कथा यसरी सुरु हुन्छ। पुरानो भेडीकम्बल, कम्बलबीच भागको प्वाल र प्वाल जस्तै जिन्दगी। दृष्टिपातपछि यस्तो लाग्छ मानौ यो प्वाल मेरो मुटुको प्वाल हो, जहाँबाट अतीत निश्रित भइरहन्छ। मानौ यो प्वाल जीवनको एक घाउ हो, विगत बल्झाइरहन्छ। मानौ यो प्वाल नमिठो सपना हो, केवल झस्काइरहन्छ। मानौ यो प्वाल पाइलाको ठेस हो, सधैँ लडाइरहन्छ। मानौ यो प्वाल कल्पनाको त्यान्द्रो हो, अन्तहीन सोचाइमा अल्झाइरहन्छ। सम्झेर मुटु कटक्क खान्छ, आँखा धमिलिन्छ, त्यसै त्यसै थरथराउँछन् ओठहरू, दाँत किटिन्छन्, मुठी कसिन्छन् र श्वास छिटो छिटो बढ्न थाल्छ। अप्रत्याशित श्वास प्रश्वास विगत उभिन्छ आँखामा। किशोर अवस्थाका रङ्गीन याम फर्कन्छन् पूर्ववत। कल्पनामा फर्कन्छु गाईग्वाला बस्दाको रोमाञ्चित क्षण, वसन्तकालीन जङ्गलमा उल्लासमय पल, जुनी यामका साँझ र रातहरू। स्मृतिका धुमिल चित्रहरू स्पष्ट भएर उभिन्छन्। लाल भन्ज्याङ उभिन्छ, खागल छेडा उभिन्छ, चारे धुरी आउँछ, खुङ धमार आउँछ, री खोला सुसाउँछ। सुसाहटको लयमा आँखाबाट अर्को री खोला कलकलाउँछ थाहै नपाई। कारण यो चित्रसित अभिन्न गाँसिएका क्रियाकलापहरू आउँछन् र दिलका उजाड गराहरूमा डोजरले खने झैँ मनलाई विस्मृत पारिदिन्छन्। जीवनमा घोचिरहने यो कम्बलको प्वाललाई त्यसो भए उसको र मेरो प्रेम कहानी चकनाचुर परे जस्तै टुक्रा टुक्रा पारेर जलाइदिउँ त। उसले मलाई घात गरे जस्तै मैले पनि यो कम्बललाई दोबारमा लगेर फ्याँकिदिउँ त। अह, हुँदै हुँदैन, मन मान्दैन। एक मनमा पीडाको पहाड बोकेर अर्को मनमा पूर्वी आकाशका जीवनका आशावादी जीवन विचारहरू झुर्मुराउँछन् मेरा। सकारात्मक भावनाहरू फक्रिन्छन् तिहारको सयपत्री जस्तै। गम्छु, गहिरिएर सोध्छु, उसको र मेरो विच्छेदित सम्बन्धको बिन्दुबाट वैशाखी यामको पल्लवित पालुवा झैँ जीवनवादी विचार टुसाउँछ। अँधेरा स्मृतिहरू उजालिन्छन् घामझैँ। पीडित आत्मा एकाएक सबल र फुर्तिला हुन्छन् पानी पाएपछिको बिरुवा झैँ। कावा खाँदा खाँदै उडेका मलेवा झैँ निर्बाध र स्वतन्त्र हुन्छ मेरो मन। अर्को जुनीमानी सँगै रहने उसको झुटो कसम, एकै जुनीले पूर्वार्धमा नदीका दुई किनार भएका छौँ उसँग आज। उबेला लाल भन्ज्याङका गुराँसलाई साँच्चै राखेर एकाकार भएका हाम्रा बाचाका बारेमा गुराँसहरू बोल्न सक्दैनन्। हाम्रो गहिरो प्रेम किस्साको प्रत्यक्षदर्शी रुखहरू, खागल छेडाका चट्टानहरू मुक्त कण्ठले बक्न सक्दैनन्। न न्याउली चरीको रुवाईमा अभिव्यञ्जित हुन्छ हाम्रो पूर्व प्रेम कहानी, न त कोइलीको भाकासँगै प्रस्फुटित हुन्छ हाम्रा प्रेम आरम्भका संवादहरू। सक्दैन रिखोलाले पनि सुटेल्न सक्दैन कि उसले के आश्वासन दिएको थियो प्रेममा, मैले के वचन दिएकी थिएँ स्वीकृतिमा। यसकारण यो सम्बन्ध, यो कम्बल र कम्बलको प्वाललाई सुरक्षित राखेकी छु। मनमा यस्तो लाग्छ, यो प्वाल मेरो पहिलो प्रेमको साक्षी हो जो निर्धक्क बग्न सक्छ। यो प्वाल मेरो समर्पणको ठोस प्रमाण हो जो मेरो कहानी साबित गर्न सक्छ। यो प्वाल मेरो जिन्दगीको एक मोड हो जसमा मेरो वर्तमान उभिएको छ। यो प्वाल मेरो अतीत एउटा किताब हो जसलाई निर्बाध पढ्न सकिन्छ। के हो त यो भेडीकम्बलको प्वाल? के छ त यसको रहस्य? यो कहानी बताउनुभन्दा म पहिले आफ्नो कहानीको पृष्ठभूमि बताउन गइरहेकी छु। जेलबाङदेखि पश्चिमतिर नागबेली बन्दै उभिएका डाँडा र ती डाँडा बीचबीचबाट बनेका गहिरो खोज, एउटा खुङ खोला, अर्को सुका खोला। बायाँतिरको खोला नाउँ मात्रको खोला हो। हिउँदमा सुक्खा रहने र वर्षा मात्र बग्ने हुँदा सुखा खोला भनिन्छ। अलि माथिको सिरानलाई मन्जुवा खोला। यही मन्जुवा खोलाको बायाँपट्टि नुर्मा गाउँ र दायाँपट्टि खर्कडाँडा पछिको आउने खोला नै खुङ खोला हो। खुङ खोलाको शिरमा थपक्क बसेको सानो गाउँ हो खुङ गाउँ, अर्थात् मेरो जन्मभूमि। त्यहाँबाट बग्ने खुङ खोला तल झाँक्री खोला, अलि तल जेलबाङ फाँटको किनारमा सुक्खा खोलामा मिसिएपछि मात्र री खोला बन्छ। यो गाउँमा मानव बसोबासको आदिमकालदेखि कति कहानीको जन्म र अन्त भए होलान्, त्यो कसैले लेखाजोखा राखेनन्।
जसरी खुङ खोला र सुख खोला कति भेल उर्ल्यो हिसाब हुन्न, प्रेम घात, कति आँसु, कति पसिना, अह कसैले कहीँ कतै पनि लेखेनन् अथवा बताएनन्। तर आज म मेरो कहानी बताउँदैछु, सम्भवतः शताब्दीकै छरपष्ट र अराजक कहानी। म सानी छँदा उसले मलाई हात डोर्यायो होला, पिठ्यौमा बोक्यो होला, मुहाई खायो होला, खै के के लीला भयो। म आफूलाई याद आउने अवस्था पाउँदा सबभन्दा नजिकको साथी थियो ऊ। हुन त अरू पनि थिए, जोखे थियो, नौले थियो, मुले थियो, गोडल्फे थियो र थिए हिकासरी, बिनमती, लालसरी र बनमाली। तर मलाई किन हो किन ऊ निकै मन पर्थ्यो, ऊ अथवा सन्तु बुढा। उसको मामा छोरी कहलीकी थिएँ म। मगर साइनोमा म साली र ऊ भेना। सालीलाई भेनाले आफ्नो बनाउने जन्मसिद्ध हक नै मानिन्थ्यो मगर संस्कारमा। त्यो कथनले पनि हाम्रो बाल मनोविज्ञानमा ठूलो घर बनाएको थियो सायद। नज्यासु। कसैले तिम्रो बुढी को भनेर सोधिरहँदा ऊ मैतिर इङ्गित गर्दै निर्धक्क भन्थ्यो, बनिस र साली। उमेरले मभन्दा सन्तु 5 वर्ष ठुलो थियो। ऊ कालो पाटी बोकेर स्कुल गएको नै 2 वर्ष बढी भइसकेको थियो। अब ऊ सन्तुबाट बसन्त भयो। खैर कहिले भनिन मैले बसन्त, मायाले बोलाउँथे सन्तु। ऊ झोलामा किताब बोकेर खुरुखुरु दौडेर स्कुल हुनुको शान देखाउँथ्यो। मेरो घरबाट उसको घर अथवा नुर्मा गाउँ जान आधी घन्टा लाग्थ्यो। तेर्सी तेर्सो बाटो। ऊ स्कुलबाट कहिलेकाहीँ मेरो घर आउँथ्यो र ऊसँगै घर जान्थ्यौँ। फुपू भन्ने हुन्थ्यो, माङ उडाले जिन्नु ज्याब र लाजले म रातिपिरी भई बतारेकी हुन्थेँ। उसको ओठमा पुरुष हुनुको अपराजित मुस्कान कोरिन्थ्यो, मानौ मलाई भगाई भित्र्याउँदैछ। हरेक पर्वमा फुपूको जङ पुर्याउन जान्थेँ म। सानो झोलामा एक माना चामल, एक बोतल रक्सी, केही मासु र रोटीको पोका बोकेर उसको आँगन टेक्न नपाउँदै ठुला मान्छेले भन्थे, अब अहिले ज बाहारी जैने। बुहारी भन्ने कुराले खै किन हो आनन्द लाग्थ्यो। जब चारै धुरीमा कुहिरो छपक्क ढाक्थ्यो, खोला नाला बढ्थे, जमिनमा जुकाले लस्कर स्याउ स्याउती नाच्न थाल्थे, तब हुन्थ्यो स्कुलको बर्खे बिदा। बिदाका दिन हाम्रो जीवन अविस्मरणीय लीलामा फेरिन्थ्यो। मलाई अहिले जस्तै लाग्छ, मानवलाई सबैभन्दा ठुलो स्वतन्त्रता बाल संसारमा मात्र सम्भव छ। त्यो स्वतन्त्रताभित्रको हाम्रो बाल्यलीला के के भयो। हामी छुट्टीका दिन बाख्राग्वाला जानु, पौडी खेल्नु, चराको गुट खोज्दै हिँड्नु, के के संसारको रचना गरेर खेल्नु हाम्रा दिनचर्या थिए बाल्य जीवनका। कुनै दिन थियो त्यो मन्जुवा खोलामा पोखरी बनाएका थियौँ ढुङ्गाले छेकेर। सन्तुले कम्मरमा बाँधेर पेटी खोल्यो र बल्ला भुइँमा राख्यो, भेस्ट पनि त्यहीँ राख्यो अनि रहमा हाम फालेर भन्यो, ल पौडी खेलौँ। त्यसपछि नौले गयो अनि मुले जोखेर गोठल्पे पनि। हिकासरीले मैलो परेको बल्लाको गादो निकालिन् र घाँगर पनि फुकालेर एकै ठाउँमा शिरको रुमालतिर थुपारिन्। क्रमशः लालसरी, बनमाली, बिनमती र मैले पनि त्यसै गर्न हतार्यौँ। छोप्ल्याङ छोप्ल्याङ गर्दै पानीमा रमाउन थाल्यौँ। माछा झैँ जलक्रीडामा हेलेका थियौँ हामी। सन्तु बाहेक कोही कसैको शरीरमा एक धर्सो समेत कपडा थिएन। स्वतन्त्रता सर्वे सर्वा थियो, न कुनै तुच्छ सोच, न कुनै कामवासनाको विचार। लोभ थिएन, स्वार्थ थिएन, रिस थिएन, राग थिएन, न त लाज नै थियो। त त्यही उत्साह थियो, खुसी थियो, हाँसो थियो। साँच्चै बाल सौभाग्यको अथवा बाल लीलाको निस्वार्थ उत्कट खिलखिलाट थियो, जहाँ एउटा रुमानी उल्लासपूर्ण बालसखी र सामीप्यता। चुचुना छेउमा उभिएको गोडल्फेको पिसाब फेर्ने टुप्पोमा हिकासरीले आफ्ना साना औँलाले तलमाथि गरिदिएर पानीमा हाम फाली, न आक्रोश न गुनासो। गोडल्फे पनि हाँस्दै रमाउँदै पछि पछि हाम फाल्यो। एकछिनसम्म त पानीमा समाता समात गरेर हाँसे। त्यो क्रियाकलाप सबको उन्मुक्त हाँसोको गर्भभित्र विलीन भयो। नौलेले बनमालीको टाङमुनि हेर्न खोज्यो। बनमाली पानीको छालमा आफूलाई लुकाउँदै पौडी। पानीभित्र सन्तुले मलाई कहाँ कहाँ छोएर के के गर्यो, त्यो पनि बाल रोमाञ्चको त्यो कोलाहलभित्र कत्ता गायब भयो। जोखेर बिनमती एक हातले अँगालो पारी अर्को हातले नाक थुन्थे र एकैचोटि पानीमा डुबेर बाहिर निस्केर रमाइरहन्थे। मुलेले लालसरीको गुप्ताङ्गमा पानी छ्यापी छिल्लियो। दुवै हत्केला घोप्टो पारेर लालसरीले आफूलाई बचाई। केही बेरपछि सबले एक अर्कोमाथि पानीको फोहरा वर्षायौँ अनि सुरु भयो औधी खुसी र हाँसोका उल्लासपूर्ण गुन्जन। यस्तो लाग्थ्यो मानौ प्रकृतिबाट हामीलाई सब गर्न छुट थियो।
अर्को अविस्मरणीय कुरा, बाख्राहरू छाडिदियौँ उही पारामा खर्कडाँडाको बाँझो गाराहरूमा बस्ती बसाल्ने भयौँ। बाल्य जमात उही थियो हाम्रो। एक वर्षको उमेरले छिचुलेको थियौँ। मेरी सानी बहिनी मनिसरा ठुली भएर हाम्रो जमातमा थपिएकी थिए। अङ्गेरुका बुटाका सुरिला हाँगाहरू काटेर खम्बा र दलिन तयार पार्यौँ। त्यसमाथि ढोकायौँ को पातले छायौँ। लस्करै आफ्ना घरहरू तयार भए एकैछिनमा। मुस्किलले दुईजना ओतिन मिल्ने बर्खेगोठ पाराको डिजाइनमा तयार भएका ओतलाई घर भन्ने गर्थ्यौँ। घरहरूको लाइन तयार भई गाउँ नै बन्यो। अब त्यो गाउँमा जोडाजोडी बस्ने भयौँ। नौलेको बनमाली छँदै थिए। मुले र लालसरी पनि पहिलेदेखि जोडी थिए। जोखे र बिनमती, गोडल्फे र हेकासरी पूर्व जोडीहरू भए पनि हिकासरीले जोखेलाई रे मानेर खेल्न भनेपछि बिनमती ठुस्किएकी थिए। उसले गोडल्फेलाई रे श्रीमान मान्न तयार भएन भनी इनो मोडेस कटाका ओलिजे रिज्याउ उही कटालाई नक्कल पारिज्याबे लेखुरिया। गोडल्फे पनि के कम, यस लुखुरी कति नक्कल पार्छे। समूहमा सबभन्दा पातली बिनमती नै थिए। त्यही भएर लेखुरी भनेपछि उसलाई कन्सेरी तात्तिन्थ्यो। फतफताउन थाल्थे, नङ गोडल्फे मुडे घुटुलु नङ माले हर्पे अङ्गार त गोडल्फे मुडे गुटुलु तेरो टाउको नभएको हर्पे कोइला। सन्तुले उनीहरूको विवाद समाधान गरिदियो। जो स मिलिडे मनिटाए सोझोका शाह निबे। सन्तुले दुवैलाई सम्झाइ बुझाइ अन्तमा यही भनाइमा सहमत भए। जोडीको जो जसको भए पनि यो त बलबलाका मात्र खेल हो भन्ने कुरा हिकासरीले सबभन्दा पहिले बुझेर जोखेलाई स्वीकारी भनी, होटा किनी मैदाने या ओज्या गाँटा है। जोखेको अर्को नाम मैदानी थियो, कारण उसको घर मैदानमा थियो। जग्गा जहाँ पनि चौरै चौर परेको थियो उसको। बलबलाको यो खेलमा हिकासरी मैदानी अथवा जोखेको हुने भएपछि गोडल्फेको अनुहारमा रङ बदलियो, तर केही बोलेन ऊ। मुख बिगार्दै बिनमती अब गोडल्फेसित जोडी बन्ने सुकिर थिए। म र सन्तु अविभाज्य नै थियौँ। सबै जोडी बन्ने भयौँ, वन जाने भयौँ। नजिकैको झाडीमा केही बेरपछि सबका घर घर घाँस दाउरा आइपुग्यो। दुई चार पात भएको डालीलाई घाँसको भारी र दाउराको ससाना टुक्रालाई भारी मानेर उत्साहित र रोमाञ्चित जोडीहरू घर घर भित्रिए। एकैछिनपछि रात पर्यो। प्रत्येक घरमा जोडाजोडी सुत्ने भए। ङा छुछ ऐसे के तोते बोलीमा बहिनी मनिसराले किचलो गर्न थाली। नङ पार गए गेसेर बुझ्यु डिबे त सबैको बज्जे रे। मैले फकाएँ। सबैभन्दा ठुली मान्छे हो त बज्जे बन्न नमान्ने भई मनिसराले। ङाके सन्तु भेना ए ओज्याट नेची, म सन्तु भेनाको हुने हो, मनिसराले जिद्दी गरी। केही बेर अघि वन जाने बेलामा साथमै रहेकी बहिनीले अहिले सुत्ने बेलामा मेरै जोडा पो ताक्न थाली। जे गरी सम्झाए पनि नमान्ने भई आँखाबाट आँसुका ढिका खसाल्दै रुन पो थाली। यो समाधान गर्न पनि सन्तु नै अघि सर्यो। फुर्क्याएर भन्न थाल्यो, हुन्के हुन्के ङा स ओक्रे ज बोलाङ है, अब तिमी मसँग सँगै हुने। सधैँ उनीहरू सँगै रहने कुराले मलाई कता कता चसक्क घोच्यो। फेरि सम्झे, यो त बलबलाको खेल पो त। अचम्मको त्यो बालसुलभपनका बाललीला, स्वाभाविक जैविक क्रियाको मानवजन्य त्यो प्राकृतिक खेलको नक्कल। खै कसरी सिक्यौँ, त्यही खेल्न खेल्यौँ। सम्झँदा हाँसो लाग्छ अचेल। त्यो गाउँका सबै रेहरू आफ्ना ज्यामाथि चढ्थे। धेरै होइन, एकछिन मात्र एकासरी माथि जोखे थियो, बनमाली माथि नौले थियो। उसै तबरमा मुले लालसरी खोसिएको मेरो सन्तु र सानी बहिनी मनिसरा पनि गाउँभित्रको यो क्रियाकलापमा सहभागी थिए। हेर्दै थिएँ, उसको ओठमा सन्तुष्ट बाल्य मुस्कान थियो अथवा अपराजित हाँसो। गोडल्फे र बिनमतीको हालत भने केही फरक थियो। निरे जस्तै बेजोडी बनेकी म सबको क्रियाकलाप निहालिरहेकी हुन्थेँ। आफूमाथि चढ्न आएको गोडल्फेलाई बिनमतीले लात्ताले हुर्याइदिए। सँगसँगै उनीहरूको घर पनि भत्कियो। आक्रोशित थिए बिनमती, इटा मरे लाई मनी टाट उही कटालाई जैसे लुजाबे गोडल्फेको गुनासो। रोमाञ्चको त्यो रात्रिकालीन मानेको सुनसानलाई उनीहरूको कचिङ्गलले होहल्लामा परिणत गरिदियो। फेरि भनाभन झगडा होहल्ला। त्यो हाम्रो खेलको गाउँ असली गाउँ जस्तै भन्यो। यसपटक पनि सन्तुले नै सो झगडा साम्य पारिदियो अनि मलाई कानमा खुसुक्क भन्यो, टलाङ्गे ङसयाज बिहे ङा ङाडो है, एक दिन तिमीसितै बिहे गर्छु है। केही बेरपछि भाले बासे उज्यालो भयो। सब जोडी जङ्गल गए। म बज्यै बनेर घरमै बस्ने भएँ। मनिसरा र सन्तु वन गए। यसपटक घाँस र दाउराको भारी बोकेर फेरि घर घर भित्रिए। रात पर्यो फेरि उही क्रियाकलाप निमग्न सबै जोडी। यसपटक चाहिँ गोडल्फे र बिनमती झगडा गरेनन्। फेरि उज्यालो बन्जाउ फेरि फर्क्यो उही रात। एकैछिनमा दर्जनौँ दिन र रात बित्यो त्यो हाम्रो गाउँमा। बाल्य अवस्थाको यो रमाइलो खेलमाथि पूर्ण विराम लगाएर समयको रेफ्रीले सिट्टी बजायो, अर्थात् केही वर्षपछि उमेरको खुट्किलो माथि पुग्यौँ हामी। कति वर्ष रुँदै हामीबाट बिदा भयो, कति हिउँद हाम्रा छालामा चिसो ढामेर भाग्यो। समयको अनन्त नीति गीत नीति बित्यो, दिन बिते, महिना बितेर बिते वर्षहरू। मन्जुवा खोलामा धेरै पटक बर्खेबेल उर्लेर बग्यो। बगाइसँगै हाम्रो बाल्यावस्था पनि रिखोला हुँदै लुङ्री माडी पुग्यो। खुङपातल र लाल भन्ज्याङमा धेरै पटक पातहरू पलाएर झरे, गुराँसहरू फुले उहिले। सँगसँगै परिवर्तन हाम्रो सोचाइ र विचारमा नजाति पारामा इच्छा र आकाङ्क्षाहरू पलाए, झरे, फेरि फुले उहिलाए। अब सर्वाङ्ग नाङ्गो भई मन्जुवा खोला पौडी नखेल्ने भयो। खर्कडाँडामा बस्तीमा पनि बस्ती नबसाल्ने उमेरमा पुगिसक्यौँ। लामो समयको अन्तरालपछि हिजो घाँस काट्न सन्ध्याकालीन समयमा त्यहाँ पुगेकी थिएँ। उस्तै थियो खर्कडाँडा, मात्र मेरा बालसखीहरू थिएनन् र त्यो उमेर थिएन मसँग। टोलाइरहेँ, गमिरहेँ। उही खर्कडाँडाको उत्तिसको रुखमुनि बसेर यस्तो लाग्थ्यो, उहिले बस्ती बसालेको बाँझो गराहरूले पिरतीको बस्ती बसाल्न आह्वान गरिरहेथे। छेउको झाडीले पनि माया मार्यो कि भनिर झैँ लाग्यो। अलि परको मन्जुवा खोला बालक्रीडाविहीन रोए झैँ लाग्थ्यो। एक दिन तिमीसितै बिहे गर्छु, सन्तुको आवाज गुन्जियो कानमा। आँसुले आँखा धुमिल भयो विगत सम्झेर। समयले मान्छेका बाल्यकाल र किशोर अवस्थाबीच ठूलो खाडल बनाइदिँदो रहेछ। यी खाडलबाट विकसित मानव चेतना बाल्यकालको जस्तो निस्वार्थपन र निश्चलता बिल्कुलै नहुँदो रहेछ। मानव स्वार्थ र अभिमान यहाँनिरबाट अङ्कुराउँदो रहेछ र मान्छे मान्छेभन्दा फरक खुट्किलोमा उक्लिँदो रहेछ। धन्य समय, धन्य मानव चिन्तन। बाल्य अवस्थामा सँगै रहने भनेकाहरूप्रति निष्ठुरी समय किन निर्मम बन्छ? सोध्छु, खर्काडाँडामा बस्ती बसालेका उहिलेका दौतरीहरू कोही पनि जोडी बस्न सकेनन्। सम्बन्धलाई टुक्राइदिनु र अर्को सम्बन्धमा लगेर जोडिदिनु यो बलवान समयको कपटी खेलसँग पराजित हुँदो रहेछ मान्छे। गोडल्फेलाई खर्कडाँडाको बस्तीमा लात्ता हान्ने अवस्थामा छैन बिनमती। बन्दुक बोकेर छापामार बनी जनयुद्धमा गोडल्फे अरब देश कता गयो कता, नौले अर्कैसित बिहे गरेर कालापार गयो। वनमाली रुलबाङ गाउँ पोइल गई, मुले र लालसरी आफ्नो दुनियाँमा कहाँ गए कहाँ। जोखे पनि माओवादी सेनाको कमान्डर भयो। उसको हिगासरीलाई आर्मीले गोली दागेर हत्या गरे। उहिले खर्कडाँडाको रुमानी बस्तीमाझ मैदानीकै बुढी हुँ भनेर नभन्ने गरी शाही सेनाको क्रूर गोलीले हिकासरीलाई सदाका लागि छिनिदिएको थियो। एउटै अपवादको कुरा हो, मानव जीवनबाट महाअपवाद मनिसरा र सन्तुले मात्र खर्कडाँडाको जीवनलाई साकार पारेका छन्। कसरी साकार भयो उनीहरूको जीवन, त्यसभन्दा पहिले मेरो कहानीको स्थान कहाँ थियो त्यो पनि बताउँदैछु। म किशोर अवस्थाको पूर्वार्धमा पुग्दा सन्तु पूर्ण वयस्क उमेरमा उक्लँदै थियो। खर्कडाँडाको बस्ती बसाल्ने बाल्य खेलमा मात्रै मनिसराले हामीलाई पराजित गरेकी थिए। त्यस उपरान्त सबै वैशालु मायामा ऊभन्दा अघि थिए। सन्तुसँग घाम छाया जस्तै बनेका थियौँ हामी। साँच्ची उमेरको डिग्रीसँग एक बिना अर्को रहनै नसक्ने कोणमा पुगेका थियौँ। कसरी कसरी एक अर्कोमा हराइसकेका थियौँ हामी दुई। खुङ पातलमा सोत्तर बटुल्न साथ छुट्दैन थियो, घाँस काट्न सँगै हुन्थ्यो लाल भन्ज्याङमा। सुक्खा घुरा बटुल्न खागल छेडा र घामखोला माथिको भिरमा होस् कि दाउरा बटुल्न मिजिङ धुरी चारे धुरी होस्, पाइला पाइलामा पाइला खपाएर हिँड्ने पर्थ्यो हामीलाई। एकको अनुपस्थितिमा संसार छैन जस्तो गरेर लिप्त थियौँ खर्कडाँडाको बाक्लो बस्तीको जोडी जस्तै भनेर। भलै एकछिन मनिसराले खोसेकी थिए। सन्तुले गाई फुकाएर छिपछिपे पुर्याउनु र मैले खर्कडाँडा काटेर गाईलाई कहाँ पुर्याउनु त त्यहाँ पुर्याउनु त दैनिकी थियो हाम्रो। बज्यू धुरीबाट उज्यालो पोखिनु अगावै डाँफे छेडा पुगेका हुन्थ्यौँ घसेरी साथीहरूसित। त्यहाँ सबभन्दा पहिले मेरो कानले उसकै आवाज खोज्दथ्यो। मुटु ठिराउने चिसो सिरिटो र पाइला चिर्ने तीखा र चिसा तुसारका किला पनि तातो गर्मी झैँ मान्थ्यौँ एकले अर्काको उपस्थितिमा। गोठमा गाई गोठाल्ने थिएँ म। समयअनुसार कहिले खुङखुना त कहिले डाँफे छेडा गोठ सारिन्थ्यो।
प्रत्येक साँझ ऊ मेरो गोठमा आइपुग्थ्यो, बोलाउँथ्यो, नआइसे हो, अह कटाने बे, किन र नामालिए मारी हुए। कहिलेकाहीँ म मरे भने ऊ बिना निदाउन नसकेको कुरा गरिरहेको हुन्थ्यो। कहिले क नासेकिन मनी गामलाल, कहिलेकाहीँ म मरे भने हत मानुबे अशुभ नबोल भन्थे ए टालिन। हाहा जिन्दगी चाहिँ भरोसा के मटाए नि, जिन्दगी हो भरोसा हुँदैन नि। हाहा जिन्दगी चाहिँ भरोसा मटाए नि, साँचो माया चाहिँ मा छुटिए, साँचो माया हो छुटिँदैन। टानेके अब जुनी ल याजमाङ्क छोटो जुनी मनी उसले अर्को जुनीमा पनि साथ रहने बाचा गर्थ्यो। त्यसै त्यसै हाँसिन्थे म, मानौ अर्को जुनी पनि यो। त्यसपछि सुरु हुन्थ्यो हाम्रो उल्लासमय साँझ। मानौ बाहिरको अन्धकार अन्धकारै होइन, तल खोला सुसाउँथ्यो। वर्षायामको खोला, रातका किराहरू किरकिराउँथे वरिपरि। त्यही लयमा हाम्रो प्रेम लाभ सुरु हुन्थ्यो। सुनौला भविष्यका महत्वाकांक्षी योजनाहरू बन्थे। प्रेमिल स्पर्श, कोमल आलिङ्गन, गला नजिकैको हात मात लगाउने श्वास प्रश्वास ननिदाएरै चिप्लिएर जान्थ्यो रात। उभौलीको जौबारीको गोठदेखि सुरु भएको हाम्रो प्रेम कहानीको यात्रा अर्को उभौलीसम्म पनि त्यही रफ्तारमा चल्यो। जेलबाङको पढाइ सिद्धाएर सन्तु अब टाढा गजुल गाउँ स्कुल पढ्ने भयो। हाम्रो भेटघाट पातलिँदै गयो। ऊ बिना नितान्त एक्लो गाईग्वाला बसेँ। नियास्रा दिन बिताएँ, रनबन डुले, उकाली ओह्राली गरे, घाँस दाउरा गरे। भविष्यको मिठो दाम्पत्य जीवन सम्झेर कुनै रात हुन्नथ्यो उसको सम्झना बिनाको कल्पनामै बित्थे दिन। मेरो जीवन अर्को उभौली थपियो। त्यो उभौलीसँगै मनिसरा पनि 7 कक्षा पास गरी दाङघोराई पढ्ने जाने भई। स्कुलमा राजनैतिक अस्थिरताका कारण स्कुल छोडेर सन्तु पनि घोराई झर्यो। जानुभन्दा अघिल्लो साँझ मेरो गोठ आयो। भविष्यको मिठो आश्वासन मायावी लयले बोलेर हातमा थमाइदिन्थ्यो। राम्रो पढ्छु, ब्रिटिस लाउरे हुन्छु। स्वर्णिम कल्पनामा म आफूलाई लाउरिनी दर्ज गरेकी हुन्थेँ। गाईवाला बस्दा म उनको झोलामा कुरुसले बुनेर उसको नाउँ लेख्थेँ। सुन्दर फुलबुट्टा भरेर रुमालमा उसकै नाउँ कोरेकी हुन्थे। सेतो रुमाल, रङ्गीन फुल, फुल जस्तै सपना, सपनाको आकाशभरि उसको सुनौलो नाउँ र तारा जस्तै सुन्दर उसको आकृति झलझली आउँथ्यो आँखाभरि। उसको सम्झनामा मेरो गोठाल्ने जीवन वर्ष दिन चल्यो। फोन थिएन, मोबाइल थिएन। सकि नसकी दुई चार अक्षरका चिठी कोर्थे। मनका भाव पोखेर कोर्न जान्दिनथेँ। एकाध उसका चिठी पढ्दा आउँदा उनै आएर अँगालो मारे झैँ भान पर्थ्यो। पढिरहन्थे, हेरिरहन्थे महिनौसम्म। अजीब प्रेम रसले आह्लादित हुन्थ्यो दृश्य हृदय। ऊ नआएपछि सपनाले पनि मलाई किन त्यसरी झस्काइरहन्थ्यो अचम्म लाग्छ। समीपमा उसँगै घाँस काट्न बिरानो जङ्गलमा पुगेका हुन्थ्यौँ। जसै उसले मलाई अँगालोमा बेर्थ्यो, ठिक त्यही बेला मलाई ऐठन पर्थ्यो। उकुस मुकुस र छटपट्टिपछि बिउजिन्थेँ म। आफूलाई एक्लै पाउँथेँ गोठमा, पुनः निदाउँथेँ। साथै हुन्थ्यो फेरि। सधैँ खुट्टाको चप्पल हराएकी हुन्थे। खोज्थे विपनामा उसलाई सम्झे जसरी अह पाउन्नथे, खाली खुट्टा हिँडेकी हुन्थे। घोराईको कुनै अस्पतालमा थिए। घाँसको भारीसँग लडेर हात भाँचिएको थियो मेरो। सन्तु पनि थियो त्यहाँ, तर ऊ एक्लो थिएन। स्कुल पढ्दै गरेको कुनै शिक्षित केटी थिए उसँग। मान्छेहरू भन्दै थिए हिजो मात्रै टेकाटालो भएको। मुटु कुढलिएर आयो। असारे झरी खस्यो आँखामा। झल्यास्स बिउजे। उफ, के सपना के देखेकी थिएँ। बिउजिसक्दा पनि आँखाबाट निरन्तर अश्रुधारा छुटिरहेथ्यो। जोड जोडले चलिरहेथ्यो मुटु। खुइय गर्दै सोचे, सपना सपनामै हराओस्, उफ, विपना नहोस् यो। दसैँ आयो, सन्तु पनि आयो। सोचे भाग्यमानी छु। विपनामा उसित सम्बन्ध उत्तिकै गाढा थियो। 15 दिनको बिदापछि ऊ दाङतिर फर्कियो। मेरो मुटु उतै लगेर गए जस्तो लाग्थ्यो। सपनाले मलाई गिज्या पनि मेरो विपना बलियो छ भने गर्वले ढुक्क फुल्थ्यो। अह, होइन रहेछ, मेरो समय मेरो विपक्षमा उभियो। उसको गहिरो सम्झना मेरो गोठाल्ने जीवनको बाटो भएर 3 महिना घस्रिएपछि समयले मेरा भावनामाथि वज्रपात गरेर त्यो आँसु झार्ने सपनालाई साँचो विपनामा साबित गरिदियो। ऊ पक्षपाती समयले मलाई अन्याय गर्यो, घोर अन्याय। एक दिन बिहानै आई धनेसरा सुनाई, मनिसरा नाना त पहिलो गई रे। हँ, कोसित, कहाँ, कहिले? आश्चर्य र जिज्ञासा एकैचोटि बेरिए मनमा। प्रश्नपछि प्रश्न गरे बहिनीलाई, कोसित हुनुहुनु? सन्तु भेनासित रे। खोपी पढ्न लिएर गए कि पहिलो पो खोज्न गएको रहेछ, पोइ पो खोज्न गएको रहेछ। कहीँ नभएको भैँस भाउन्न लाग्यो। आँखा रिङ्न थाल्यो। मेरो लागि पृथ्वी भाँसिए झैँ म हो।
आकाश फाटे झैँ भयो। आफूले आफैलाई बसमा राख्न सकिनँ। मुटु बटाइरहेर असीम पीडा आँखाबाट झर्न थालेपछि म गोठमा बाहिरेँ। मेरो संसारको सब सच चिज गुमे जस्तो लाग्यो। दिन पनि अँध्यारो देख्न थाले। रातभरि आँसुको तालमा डुबे। बिहान उठ्दा सिरानीमा नुनिलो आँसुले निथ्रुक्क भिजेको हुन्थ्यो। घाममा चासो थिएन, रुचि थिएन खानाको। सोचे खर्कडानामा मनिषराले मेरो जुडी खोसिदिएकी थिए। त्यो बलबलाको खेल थियो, तर वास्तविक जीवनको यो खेलमा पनि साँच्चै मेरो सन्तुलाई खोसिदिए लाग्यो। अब अवास्तविक बाल्यकाल नै मेरो जीवनको कटु यथार्थमा दुर्भाग्य जोडिने दुर्भाग्य आएछ। जिन्दगी खर्कडा डाँडा बस्तीको खेल जस्तै भयो। निकै जिद्दीवाल थिए मनिषरा। सानो छँदा सबै कुरामा आफ्नो जित हुन पर्थ्यो, नभए ऊ आवेशमा ममाथि झम्टिन्थे, चिथोर्ती, टोक्थी, थुक्थी र के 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 हो भन्नै नसक्ने गाली गर्थे मलाई। सानी सम्झेर माया गर्थे उसलाई, पुलपुलाउँथे। तर लाग्छ त्यो पुलपुलाहट र समय मायामै मैले उतिखेर मेरो सर्वस्व सुम्पेर आत्मसमर्पण गरेकी रहेछु, पराजित भएछु। सानी छँदा मलाई खुट्टा तान्थे र ढालेर चितोर्थे। अब कहिलेसम्म मेरो खुट्टा तानिरहन्छे। सुलिचोर हटारू को जाने भन्ने विवाद चल्यो। बुबा आमाको आडले म जाने भएथे। ऊ जान नपाएको झोकमा तल लुम्बा डाँडासम्म पछि पछि खुब ढुङ्गा हान्न गएकी थिए धेरै पहिले। अब ऊ कहिलेसम्म मलाई ढुङ्गा हानिरहन्छे। सानो छँदा खाने थाल पनि खोसिदिन्थे, अहिले त भाग्य नै खोसिदिए। खर्कडाँडाको बस्तीको खेलमा जस्तै यसरी स्मृतिमा घटनाहरूको नागबेली आँखाभरि उभिरह्यो र असीमित र म आफैलाई प्रश्न गर्दै थिएँ, उत्तर पनि आफै दिँदै गएँ। बिहे खबर सुनेको तेस्रो दिन बिहान सन्तु मेरो गोठमा झुल्कियो। रुझेको बिरालो जस्तो मुडमा आक्रोश र पीडाले आँखा देख्न छाडे। कुनै दिन निकै सुन्दर लाग्ने उसको रूप कुरूप देख्न थाले, अस्वस्थ बढ्न थाल्यो। उहिलेको सपना ऐठन जसरी ऊ माथि मैले झम्टेँ त, घृणाले चिथोरे त, मेरो 2.5 वर्षको प्रेमको ब्याज मागे त, उसले दिएको एक वचनको सत्यता खोजे त, अह केही पनि मागिनँ, एक शब्द पनि बोल्न सकिनँ। मात्र आँखाबाट 2.5 वर्ष प्रेमको जिन्दगी झरिरह्यो। मुटु हुँडलिरह्यो, छातीमा भुइँचालो गइरह्यो, मुखबाट रुवाईका हिक्काहरू छुटिरह्यो। झुकेका परेली साहसपूर्वक उठाएर उसले भन्यो, मलाई जीवनभरि पापी र धोकेबाज सम्झिरहे बनेसरा। न यसको प्रतिवाद गरेँ न त भनाइसित कुनै आग्रह र गुनासो। फेरि हिक्क हिक्कको जवाब फर्काएँ। खर्कडाँडामा तिमीसितै बिहे गर्छु भनेर किन नगरेको त? यो भनिनँ मैले। अर्को जुनीमा पनि सँगै रहौँला भनेर यो जुनीमै किन छुट्टियौ त? यो पनि भनिनँ मैले। लाहुरे बन्छु भन्थ्यौ, के लाहुरे नबनेरै बहिनीलाई बिहे गर्यौ त? यो त झन् भन्दै भन्दिनँ मैले। मात्र ऊ बोलिरह्यो, आँसुले जवाब दिइरहेँ मैले। सन्तु र मेरो गहिरो प्रेम सम्बन्धबारे के के मनिषरालाई थाहा थिएन त? थियो। डाँफेछेडाको गाईगोठमा हामी सँगै बसेको बारेमा ऊ अनभिज्ञ थिए त? निश्चितै होइन। तब फेरि किन मेरो खुसी देख्न चाहेन त मनिषराले? यसको जवाब मसित छैन। उसले नाना थरीका कुरा गरेकी भनेर मैले कसैलाई सुनाएको थिएँ। दिदी बनिसराले मलाई नपढाएर भेना स्यान्तसित बिहे गरी भने बालको खालो खोलिदिन्छु, स्कुलले पढ्ने केटीसित ग्वाला बस्ने केटीको जोडी सुहाउन्न। उसकै कुरा सही, धन्य बहिनी। म प्रेम युद्धमा पराजित भएकी छु। बिछोडको 6 महिनापछि जाँड धोकिरहेका समबीच सन्तुको तीको आवाज सुनेर मेरो शरीरमा एकैचोटि हजार सियोले घोचे जस्तो भयो। नसाको सुरमा ऊ भन्दै थियो, अरे यार केटीको भरै हुन्न। डाँफे छेडाको गोठमा बनिसरासित कुन चाहिने केटाले मस्तसँग सुतेको भेटे। त्यसपछि छोडिदिए। गफको लामो अन्तरालपछि कुनै जवानलाई सुझाउँदै थियो, मैले जस्तै दिदीलाई छोडेर बहिनीलाई भगाइदिएन यार, हा हा हा। बेमान पुरुष, मनको आवेश मनमै रोके। बनिसरा दिदी जोसित पनि बस्ती, त्यही भएर तिम्रो भेनाले छोडिदिए, यस्तै होला तिम्रो पनि, सबैसित मन नबाँट्नु। मनिषराले जुन केटालाई नैतिक शिक्षा दिएकी थिए उही केटाले मलाई यो कुरा सुनाउँथिन्। वा मेरो चोखो आत्माको यस्तो दर्जे। मेरो प्रेम कहानीको भद्दा मजाक यो मनमुटु उसकै लागि साँचेर कसैसित हाँसोको ठट्टा समेत गरिनँ, केवल यो दिलको सिंहासन उसकै निम्ति सजाएँ। तर अचेल यो छाती चिरेर देखाउन सक्दिनँ म। सोध्छु उनीहरूको बिहेको औचित्य प्रस्ट्याउन छतमा जुटको खेती गरिरहेछन्। जान्नेहरू भन्थे चतुर खेलाडीले आफ्नो गल्ती ढाकछेप गर्न अर्को महागल्ती गर्छ। सम्भवतः उनीहरू यही रणनीतिमा छन्। उनीहरूको तर्कनासँग मेरो कुनै आग्रह छैन। मनमनै शुभकामना दिन्छु, शुभ रहोस् तिम्रो दाम्पत्य जीवन। धन्य ज्वाइँ बहिनी। हजुर, सुरुमै भनेकी थिएँ नि भेडीकम्बलको प्वाल। ऊ दसैँ बिदामा एक दिन साँझ मेरो गोठमा आयो। मिठो प्रेम जालभित्र सुनौलो भविष्यको बात मार्दै अङ्गालोमा बेरेका थियौँ, भुसुक्कै निदाएछौँ। निद्रामै शरीर चल्दा चुलोको ठुलो अगुल्टिनेर कम्बल धकेलेछ र आगोले पोलेछ। यो त त्यही प्वाल थियो हो जसलाई अचेल पनि सुमसुमाइरहेछु आफूबाट चोइटिएको जिन्दगी हो एक कालखण्ड सम्झेर। त्यो रात नै अन्तिम रात थियो जसको ठोस प्रमाण यो भेडीकम्बलको प्वाल हो। लाग्छ यही प्वालबाट मेरो जिन्दगी चुहिएको। हस् त, धन्यवाद।